पश्चिम बंगाल राज्य भी.बी.डी.सी अस्थायी कर्मचारी संगठनको मुख्य आयोजनामा कलकत्ताको नवान्यमा विभिन्न मागहरु लिएर धर्ना प्रदर्शन सम्पन्न गरिएको छ। हिजोदेखि सुरु गरिएको 2 दिनव्यापी प्रदर्शनमा राज्यको विभिन्न ब्लकहरूबाट धेरै संख्यामा कर्मचारीहरूको उपस्थिति रहेको थियो। यसै क्रममा पहाडको दुईवटै जिल्लाहरू दार्जिलिङ अनि कालेबुङ जिल्लाको सबैजसो स्थानहरूबाट कर्मचारीहरूले उपस्थिति दिएका थिए। धर्ना प्रदर्शनमा भी.बी.डी.सी कर्मीहरूले भोग्नु परिरहेको समस्याहरू चाँडै समाधान गर्नुपर्ने तथा राज्य सरकारले यसबारेमा गम्भीरतापूर्वक लिनुपर्ने बताएको छ। यसको साथमा समस्याहरू बारेमा गम्भीरतापूर्वक नलिएमा आगामी दिनमा धर्ना प्रदर्शन जारी राख्ने राज्य भी.बी.डी.सी पदाधिकारीहरूले जानकारी दिएका छन्।
जिन्दाबाद, हाम्रो माग पूरा गरो, हाम्रो माग पूरा गरो, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भी.बी.डी.सी एक हो, हाम्रो माग एउटै हो, हाम्रो माग एउटै हो, हाम्रो माग पूरा गर। भी.बी.डी.सी जिन्दाबाद, दार्जिलिङ डिस्ट्रिक्ट जिन्दाबाद, कालिम्पोङ डिस्ट्रिक्ट जिन्दाबाद, स्टेट कमिटी जिन्दाबाद।
हामी यहाँ उपस्थित हुनुको हाम्रो मुख्य उद्देश्य छ, हाम्रो यो आन्दोलन आज मात्रै होइन, आज र भोलि त हाम्रो यहाँ यो हाम्रो दुखेसो प्रदर्शन छँदैछ, तर यसलाई हामी निरन्तरता अगाडि बढाएर लानेछौँ जबसम्म माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूबाट हामीलाई हाम्रो माग पुरा हुने निर्देश जारी हुँदैन तबसम्म हामी यसरी नै जुटेर हाम्रो मागलाई हामी अगाडि बढाएर जानेछौँ। र विशेष हामीले आजसम्म 2018 सालदेखि लिएर आजसम्म हामीले जुन किसिमले आफ्नो आफ्नो पञ्चायतमा, आफ्नो आफ्नो ब्लकमा जुन किसिमले सहायता पुर्याउँदै आएका छौँ, वेस्ट बेङ्गाल गभर्मेन्टबाट जुन आदेश जारी भएको हुन्छ, जतिवटा प्रकल्पहरू छोडिएको हुन्छ, जस्तै हामीले धेरैवटा प्रकल्प मात्र नभएर गाउँ गाउँमा जति पनि कार्यक्रमहरू छोडिएको हुन्छ, प्रत्येक कार्यक्रममा हामी सधैँ हाम्रो ग्राम पञ्चायतलाई सघाएर अगाडि बढिरहेका छौँ। बिना मूल्य, बिना पैसा हामीले सघाएर आएका थियौँ। केही वर्ष अघिदेखि मात्रै हामीले थोरै मात्रामा अनोरियम प्राप्त गर्न थालेका छौँ। त्यो अनोरियमले हाम्रो घरबार चल्दैन, हाम्रो पनि आफ्नो घरबार छ, हाम्रो पनि नानीहरू छन्, ती नानीहरूलाई उच्च शिक्षा दिलाउने हाम्रो पनि इच्छा छ। तर के हामीलाई चाहिँ कोरोना भन्ने भाइरस लाग्दैन होला र? हामीलाई पनि यस्ता भाइरसहरू लाग्छ, तर खोइ हाम्रो निम्ति इन्सुरेन्स, खोइ हाम्रो निम्ति हेल्थको कुनै पनि सुविधा हामीलाई त यस्तो कुनै पनि आजसम्म प्राप्त भएको छैन। हामीलाई पनि यो विचार गरिदिनुपर्छ। जबसम्म हामीलाई भन्छ नि पञ्चायतले हामीलाई तपाईँहरूलाई जब दिएका छौँ, त्यो जबको मूल्य चुकाउनुहोस्, नोकरी दिएका छौँ, नोकरीको मूल्य चुकाउनुहोस् भन्दै विविध कार्यक्रममा हामीलाई लेबर जस्तो एउटा भनौँ मजदुर जसले चाहिँ नाली सोर्ने कामसम्म पनि हामीले गर्न पछि परेका छैनौँ। हामीलाई एसपीएम को कामदेखि लिएर मैला उठाउने कामदेखि लिएर नाली सोर्ने, झाडी छाड्नेसम्मको काम पनि हामीलाई पञ्चायतले लगाइरहेको छ। त्यस काममा पनि हामी पछि परेका छैनौँ। हामीले हाम्रो पञ्चायत, हाम्रो ड्युटी र हाम्रो सेवा सम्झेर हामीले काम सघाइरहेका छौँ। तर पनि हामीलाई आजसम्म जबको ग्यारेन्टी छैन। आज कुनै पनि पञ्चायतको सदस्य अथवा प्रधानले भयो भने हामीलाई निकालिदिन पनि सक्नुहुन्छ हाम्रो सेवाबाट। खोइ हाम्रो जब ग्यारेन्टी? के हामीलाई जब ग्यारेन्टी चाहिँदैन? हामीलाई जब ग्यारेन्टी दिनुपर्छ सरकारले। यो हाम्रो माग हो। यदि हामीलाई काममा लगाउनु भएको छ भने हामीलाई जब ग्यारेन्टी पनि अवश्य चाहिन्छ। दोस्रो कुरा, हामीलाई जुन आज अनरियम भनेर दिनुभएको छ त्यो पनि कोही बेला 15 दिनको पाउँछौँ भने कोही बेला 45 दिनको पाउँछौँ, अनि कोही बेला 75 दिनको भन्छ। हाम्रो महिनाको तलब खोइ? हामीले प्रत्येक महिना सेलरी हाम्रो अनरियम पाउनुपर्छ, त्यो पनि आजको समयमा न्यूनतम लेबरको मूल्य पनि हामीले पाएका छैनौँ। कमसे कम हामीलाई सरकारले न्यूनतम जुन लेबरको न्यूनतम त मूल्य छ त्यो त कमसे कम दिया जाओस्। आज सबै कुराको भत्ता बढेर जान्छ, तर हामी भी.बी.डी.सी कर्मचारीको वेतनमा कुनै पनि बढोत्तरी हुँदैन। यो हाम्रो विशेष गुनासो छ। यो वेतन हामीलाई किन 15 दिनको र 45 दिनको हालिदिन्छ, त्यो पनि कुन कुन डिपार्टमेन्टबाट मिलाउँदै हालिदिन्छ भन्ने सुन्नमा आउँछ। कमसे कम हामीलाई यदि वेतन पुरा दिनुहुन्छ भने DBT जो चाहिँ डाइरेक्ट ब्याङ्क ट्रान्सपोर्ट सिस्टम छ, यो सिस्टम मार्फत हामीले हाम्रो अनरियम पाउनुपर्छ।
नमस्ते, हामी चाहिँ भेक्टर बोर्न डिस्ट्रिक्ट दार्जिलिङ डिस्ट्रिक्टबाट है, दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टबाट यहाँनिर हाम्रो कलकत्तामा चाहिँ स्टेट कमिटीले नवान्नमा चाहिँ धरनाको आयोजना गर्नुभएको थियो र त्यहाँनिर हामी भाग लिन चाहिँ हिजो घरबाट हिँडेको र यहाँ बिहान आइपुग्यौँ है। हाम्रो चाहिँ मागहरू अब थुप्रै थियो। भिबिडिसीले चाहिँ एकदमै दुःख सहनु परेको छ। दुःख भन्दा पनि हामीलाई चाहिँ अन्याय भएको जस्तो छ। हाम्रो अनरियमहरू ठिक टाइममा पाउँदैनौँ हामीले है। नोटिफिकेसन आएको कति भइसकेको हुन्छ, ट्रेजरीले छोडिदिन्छ, कति छोडिदिएको बादमा पनि ब्लक सम्पूर्ण ब्लकहरूको आफ्नो आफ्नो नियम छ क्या। कसैले छिटो दिन्छ, कसैले 2-3 महिना राखिदिन्छ, त्यो पनि कसैले कम्ती दिन्छ, कसैले ज्यादा दिन्छ। अन्त हाम्रो चाहिँ अहिलेसम्म डेली वेजेस 175 रुपियाँ मात्रै छ र हामीलाई सरकारी केही सहुलियतहरू हामीले पाएको छैनौँ है। हामी चाहिँ यस्तो घिनलाग्दो नाली झोडा सफा गर्नुपर्छ, डेङ्गु, मलेरिया, चिकनगुनिया जस्तो जानलेवा बिमारीहरूसँग हामी खेल्नुपर्छ है। हामी चाहिँ त्यस्तो बिमारीबाट समाजलाई बचाउँछौँ, तर हाम्रो लागि चाहिँ अहिलेसम्म केही त्यस्तो भएको छैन क्या। न मेडिकल फेसिलिटी छ, न इन्सुरेन्स छ, मेडिकल इन्सुरेन्स छ, न हामीलाई उयो के अरे कागज, सरकारले कुनै कागज दिएको छ। यही कारणले गर्दा चाहिँ आज चाहिँ हामी चाहिँ यो हाम्रो मागहरू चाहिँ सरकारको कानसम्म पुऱ्याउनुको लागि चाहिँ कलकत्तासम्म आउनु लाग्यो है नवान्नमा। र चाहिँ हामीले चाहिँ आज यहाँनिर चाहिँ एकदम राम्रोसँग धरना भयो। हामी सबै वेस्ट बङ्गालको, साउथ बङ्गाल, नर्थ बङ्गाल, जलपाइगुडी, कालिम्पोङ, दार्जिलिङ सबै डिस्ट्रिक्ट भएर चाहिँ एक सुरमा एक तालमा हामीले एक माग गरेको छौँ। हाम्रो डिमान्डहरू है, आइडेन्टिटी कार्ड स्टेटले इस्यु गर्नुपर्छ र हाम्रो डेली वेजेस पनि बढाउनुपर्छ। हामीलाई मेडिकल फेसिलिटी, हामीलाई छुट्टीहरू हुँदैन, हाम्रो कहिले छुट्टी हुँदैन है। जस्तै सरकारी काम गर्नेहरूले कसै कसैले छुट्टी पाउँछ, तर हामीले एक दिन पनि पाएको छैनौँ। काम चाहिँ हामीले ज्यादा गर्नुपर्छ। पञ्चायतको काम पनि हामी गर्छौँ, यता मच्छरको काम त हाम्रो भइहाल्यो। सबै ओल्ड एज है, विडो पेन्सनहरू बनाउनु, द्वारे सरकार हो त्यस्तोतिर सबै कामहरू पनि गर्नुपर्छ। यही मागहरू लिएर चाहिँ हामी आएको छौँ। अब आशा छ हाम्रो माग चाहिँ माननीय ममता दिदीले सुनिदिनुहुन्छ भन्ने चाहिँ हामीलाई ठुलो आशा राखेको छौँ।